नमस्कार। र आज यो जुन एमएलए इलेक्सनको चुनावको परिणाम पनि निस्किसकेको छ र बङ्गालमा पनि अब मान्छेले परिवर्तन चाहेको, त्यसलाई एक्सेप्ट गर्नै पर्छ अब। अनि जो दार्जिलिङ, खरसाङ, कालेबुङमा हामीले हाम्रो प्रार्थी उतारेको थियौँ र हामीले हारको सामना गर्नु पर्यो, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ, किनभने अब मान्छेको चाहना हो। तर एउटै कुरो हो, अब दार्जिलिङमा शान्ति फर्केको छ, यो शान्तिलाई हामीले कायम राख्नुपर्छ। र बीजेपी प्रार्थीका तीनैजना एमएलए क्यान्डिडेटलाई बधाई पनि दिन चाहन्छु अनि भविष्यमा उहाँहरूले पहाडको लागि राम्रो अझै काम गरिदिएर जाओस् भन्ने उहाँहरूसँग म आशावादी छु। र म जति पनि मेरो कार्यकर्ताहरूलाई र भोटरहरूलाई धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले दिनरात मेहनत गर्नुभयो अनि भोटरहरूले पनि हामीलाई सम्झेर जति भोट दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अझै अगाडि हाम्रो काम गर्दै जानुपर्छ। हाम्रो जुन मिसन थियो अब पहाडलाई एउटा शान्ति र विकसित पहाड बनाएर लानुपर्ने। र म कार्यकर्तालाई म यहाँबाट तपाईँहरू अझै पनि अडिग भएर बस्नुहोस्, हामी अगाडि बढ्नु छ। र तपाईँहरूको हार जित त हामीले स्वीकार गर्दै आएको हो। पहिला पनि हामीले एमएलए इलेक्सन हारेकै हौँ, दुई तिनपल्ट एमपी इलेक्सन हारेकै हौँ र पनि हामीले हार्दाखेरि पनि जहिले पनि हाम्रो आफ्नो मनोबल अडिग बनाएर पहाडको लागि काम गरिरह्यौँ र आउने दिनमा पनि हामी पहाडको लागि यसरी नै अडिग भएर काम गर्नुपर्छ र कसै पनि निराश नहुने, हताश नहुने। यो एउटा राजनीतिको प्रक्रिया हो, हार जित हुन्छ, हामीले हारलाई पनि एक्सेप्ट गर्नुपर्छ। मैले त्यसलाई हामीले पहिला गरेर पनि आएको र आउने दिनमा अझै हामीले हाम्रो काम गर्ने तरिका सायद चेन्ज गर्नुपर्छ। कतिवटा हामीले चुक खाएको छौँ होला, त्यसलाई सुधार्दै अगाडि लानुपर्छ। र तपाईँहरू सबैलाई शान्ति कायम गर्ने, कुनै हतोत्साहित भएर उत्तेजित भएर केही त्यस्तो कामहरू नगर्ने र कसैलाई नराम्रो शब्द कुवचन नभन्ने, हामीले भनेको पनि छैनौँ, आगामी पनि नभन्ने। र तपाईँहरूलाई सबैलाई आजसम्म तपाईँहरू जुन दिन रात एक गरेर खटिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन्छु। र आउने दिनमा पनि तपाईँहरू यसरी नै एउटा मनोबल बनाएर अगाडि जाने र सबै पहाडवासीको भोटरलाई पनि धन्यवाद दिन्छु। हामी पहाड शान्ति छौँ र शान्तिमय प्रकारले जानुपर्छ। र जति पनि हाम्रो बीजेपी प्रार्थी एमएलए जित हासिल गर्नु उहाँहरूलाई पनि मेरोबाट धेरै धेरै शुभ बधाई अनि आउने दिनलाई शुभकामना दिन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।